बच्चाहरूलाई चाहिँ तपाईँको अहिलेको चाहिँ बच्चाहरूलाई सिकाउने भनेको यो डाँडा पाखा भएकोले कुद्न सिकाउने, बुझ्नुभयो? रनिङमा पैसा लाग्दैन त्यतिको होइन। त्यसपछि चाहिँ तपाईँको ताइक्वान्डो सिकेपछि चाहिँ त्यो आफ्नो सेल्फ डिफेन्सको चाहिँ कुराहरू गर्न सक्छ। बच्चाहरूलाई सिकाउनु चाहिँ त्यो हो। उसको इच्छा अनुसार चाहिँ फुटबल खेलाउने यस्तो यस्तो इच्छा चाहिँ गर्छ, रहर चाहिँ हुन्छ, तर त्यसले चाहिँ उपलब्धि चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ हुँदैन। किन भन्दा यो यति ठाउँमा खेलेर पुग्दैन नि, त्यसले दौडेर चाहिँ यहाँ चाहिँ यदि आउने राम्रो भयो भने तपाईँको त्यो अहिले देख्नु भएको छ नि तपाईँले त्यो के यो हाम्रो हिमाल म्याराथन, हिमालको चाहिँ म्याराथन, एभरेस्ट म्याराथनहरूमा चाहिँ दौडिने मान्छेहरू नेपालीहरू चाहिँ च्याम्पियन भइरहेको छ, देख्नु भएको छ। त्यो सम्भावना चाहिँ छ। त्यो फुटबल त्यो अर्को खर्चिलो खर्चिलो त्यसो बच्चाहरूले चाहिँ इच्छा चाहिँ त्यसो गर्छ हेर्नु, तर गेम चाहिँ त्यो होइन। हेर्नु हामीले चाहिँ ठाउँ हेरेर चाहिँ गेम गर्नुपर्छ। बक्सिङ सिकाउने, टाइक्वान्डो सिक्ने, त्यो इन्डिभिजुअल गेमहरू चाहिँ प्रायः जस्तो चाहिँ खेल्नुपर्छ। तपाईँ अब ग्रुपमा फुटबल खेल्यो भने तपाईँको गो कुनै कुनै बेला त खुट्टा सुट्टा भाँच्छ, हात सात भाँच्न सक्छ नि, त्यसमा त्यसले अप्ठ्यारो हुन्छ, अनि त्यसले डेभलप गर्न सक्दैन।
Inside. Hands down. Ready for pit number 3.
त्यहाँ इन्डिभिजुअल तपाईँ टाइक्वान्डो सिकाउने एकजना मान्छे भयो भने ऊ सबैलाई सिकाइदिन्छ, एकजनाले भए पुग्छ।
एकजना टिचर चाहियो।
त्यसलाई चाहिँ त्यो भएपछि सेल्फ डिफेन्स पनि भयो, आफ्नो चाहिँ ऊ पनि सिक्छ पनि क्या। यो सबै केटाकेटी जसले सिक्यो भने हुन्छ, च्याम्पियनहरूले मजाले यो गरिहाल्छ। इन्डिभिजुअल उनीहरूलाई चाहिँ गेम चाहिँ त्यस्तो गर्नुपर्छ। अब यो त हामीले चाहिँ पहिला चाहिँ म चाहिँ 3-4 वर्ष उमेरमा खेलेको चाहिँ पिटी हो यो।
Come up.
अब 50 वर्ष अगाडि खेलेको पिटी बल्ल यहाँ सिकाउँदैछु भने कहाँ
Inside.
Physically चाहिँ गर्ने कामहरू चाहिँ गर्नुपर्छ।
Hands down.
फिजिकलमा चाहिँ तपाईँको अहिले टाइक्वान्डो सिक्यो भने सबै विद्यार्थीहरूले सिक्ने एकैचोटि यसरी नै सिक्न सकिन्छ।
Ready for pit number 4.
यसरी नै यही हो एक्सर्साइज होइन तपाईँको। यसले चाहिँ सेल्फ डिफेन्स चाहिँ मान्छे कतिको छ भन्ने कुरा चाहिँ देखाउँछ।
Come up. Inside. Hands down. Ready for pit number 5.
ए छ, मेरो चाहिँ धेरै वर्ष भयो। छोरा, मेरो छोरा एउटा छ, छोरी दुइटा छ। छोरा चाहिँ अहिले कम्प्युटर इन्जिनियर छ, छोरीहरू चाहिँ डक्टर छ, एकजना चाहिँ होटल म्यानेजमेन्टको छ। मेरो लेखिरहेको चाहिँ अष्टनारायण सिनेमा हल भनेर बाइपासमा आएपछि काठमाडौँमा आएपछि कहाँ छ भनेर देखाइदिइहाल्छ।
Come up.
Cinema hall
Inside. And stop. Shoulder. Inside. Hands down. Stand up. Stand. Stand up. Stand.
के अरे जितु।
अब राष्ट्रगान गाउने कार्यक्रम छ, त्यसकारण सम्पूर्ण अतिथिगण र उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँबाट उठेर राष्ट्रगानमा सहभागी हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय गान।
उठ्नु बडा।
भयो।
धन्यवाद सम्पूर्ण अतिथिगणलाई। अब विद्यार्थीहरूलाई मार्च पासतिर अगाडि बढाउन अनुमति दिन्छु।
थाहा नै भएन।
अलिक छिटो छिटो हामीले कार्यक्रम अगाडि बढाउनु पर्नेछ, त्यसकारण भाइहरूलाई अलिक छिटो कमान्ड गर्न मैले अनुरोध गरेँ। Ready for march past.
उहाँ चाहिँ हजुर
March forward.
Hello.
हानौँ ल एकचोटि। श्री महेन्द्रोदय मावि जरायोटार पाल्पाले भोजपुरको 60औं वार्षिकोत्सवको अवसरमा आयोजना गरिएको विद्यालय स्थापना दिवस अथवा अभिभावक दिवसको अवसरमा विद्यार्थीहरूद्वारा लगाइएको लाइन यो चाहिँ 60औं वार्षिकोत्सवको अवसरमा 60 अङ्कको घेराबन्दीमा बनाइने यो विद्यार्थीहरूको लाइन हो। र यहाँ साइडमा देखिएको विद्यालयको उच्च माविको लागि बनाइएको नवनिर्मित भवन र महेन्द्रोदय माविका भवनहरू, साथै यस वार्षिक उत्सवमा उपस्थित हुनुभएका अभिभावक विद्यार्थीहरू यहाँ देखिनु भएको छ। र यस कार्यक्रमको लागि बनाइएको स्टेज र दर्शकहरू यस क्षेत्रमा हुनुहुन्छ। यो देखिरहनु भएको विद्यार्थीहरूको लाइनको गणितीय अङ्क 60 बन्दैछ। विद्यार्थीहरूको अनुशासनद्वारा बनाइएको यो 60 अङ्क
भाइ बहिनीहरूले एउटा लोगो बनाइसकेका छन्। उक्त लोगोले के देखाउँदैछ भन्ने कुरा हामी यताबाट आकलन गर्न हेरिरहेका छौँ कि देब्रेपट्टिको लोगोले एउटा अङ्ग्रेजी 6 देखाएको छ भने दाहिनेतिरको अङ्कले 0 देखाएको छ। यानि कि हाम्रो 60औं वार्षिक उत्सवको लोगो हामीले यसरी
देखिएको अङ्क 60 हो।